के रहेछ त, के हो खास?
गलत त्यही बोलेको हेर्नु न, अझै पनि सेक्रेटरीमा पठाउन लागेको हो। 2300 सेलरी छ, कसरी छ पेपरमा नभएको यसले मुखमा बोलेर हुन्छ?
हात
उल्टै
जतिखेर पनि उनीहरूको एक बोली गरेपछि हात
6 बजेदेखि सर यसले उ गरिरहेको छ, 6 बजेदेखि बोलेको अहिलेसम्म सेक्रेटरी यसलाई हात नहालेर कसलाई हात?
हात हालेर समस्या समाधान हुँदैन क्या।
यसलाई त आगो
हात नहालौँ, समस्याको समाधान गर्न त हात
होइन, यतिजना जनता बेचेको हो, पुलिसलाई किन जिम्मा लाउने? पुलिसलाई तिर्यो हामीले पैसा।
पैसा लियो।
पुलिस आयो भने हिजो
के गर्ने म्याम, अब भन्नु त लास्टमा मिडियाबाजी मात्रै भयो यो होइन।
6 बजे आएर एयरपोर्टमा आएर पैसा खोलेको अहिले 9 बजे
के भयो, के भयो भएको चाहिँ के हो खास?
जस्तै 2300 सेलरी होइन, 2300 सेलरी। अनि त्यसपछि अब के अरे उसमा के अरे सेक्रेटरी गार्ड भनेर होइन, आजको 9
सेक्युरिटी गार्ड भनेर बोलाएको हामीलाई, टिका लाएर दोतला लाएर आएको मान्छे हेर्नु है, हाम्रो फ्याक्ट्री वर्करमा रहेछ। अनि त्यहाँबाट 1500 बेसिक छ। 7 बजे बोलाएर हामीलाई पासपोर्ट हातमा थमायो, एग्रिमेन्ट पेपर र ऊ पासपोर्ट र टिकट।
हजुर।
अहिले हेर्दाखेरि 1500 छ बेसिक हाम्रो है।
फेरि त्यो 1500 बेचेको त्यो ठिकै थियो होइन।
1500 9 बजेको टिकट हाम्रो अहिले दियो। बिहान हामीले पैसा बुझाएको, हिजै बुझाएको, हामीलाई त टिकट त हिजो दिनुपर्ने हो नि त।
हो
अहिले आएर हामीलाई 7 बजे टिकट दिएर 9 बजे हामी उड्नुपर्ने।
हो।
अनि हामीले एग्रिमेन्ट पेपर हेऱ्यौँ, 1500 छ बेसिक, हामीलाई 1700 बेसिक जमानामै भएको मलेसिया
जस्तै तपाईँले पठाउन खोज्ने उहाँ नै हो?
वहीँ नै हो एजेन्ट, अरू यहीँ हुनुहुन्छ लेडिज हुनुहुन्छ, मेन मान्छे वहीँ हो।
उहाँ चाहिँ
अरू चाहिँ भागिसक्यो, दलेहरू चाहिँ हामीले पैसा दिएको मान्छेहरू गइसक्यो, भागिसक्यो, अरू अरू भागिसक्यो, एक दुईजना मात्रै यहाँ हुनुहुन्छ।
ए कति दिनुभएको त तपाईँले पैसा चाहिँ कति बुझाउनु
मैले मलेसियाको लागि 50,000 नगद दिएको छु। अनि बिहान 2,55,000 क्युआर गरिदिएको छु, हिजो 50,000 क्युआर गरिदिएको छु, मैले 3,05,000 क्युआर गरेको छु, मोबाइलमा यहीँ छ।
भयो? हो। ए भनेपछि
पञ्च राई भन्नेलाई मैले 3 लाख वाट्सएपमा।
हो। यतिखेर प्रकाश भुजेल
ओ दिदी, तपाईँ यहाँ कराएर बस्नुभन्दा पैसा कस कसको छ तपाईँले फिर्ता दिने काम गर्नु। तपाईँलाई प्रहरीले पनि लान मान्दैन, बेकारमा यत्रो केटाहरूले पिटपिट गर्ला अहिले। म चाहिँ त्यही भन्छु, तपाईँ चाहिँ जोसुकै होस् है,
यतिखेर अब एकदमै भाइरल जात्री प्रकाश भुजेल पनि आइपुग्नु भएको छ।
तपाईँले
पैसा फिर्ता गरिदिनुहोस्, सिद्धियो, हामीलाई बाँड्यो होइन,
प्रहरीले पनि लान मानिरहेको।
हामी जाँदैनौँ।
अनि सर भन्नुहोस् त, तपाईँले जस्ट कति स्यालेरी भनेर भनेको थियो यहाँ?
मलाई 2300 सेलेरी उहाँ हुन्छ भनेको थियो। अनि एग्रिमेन्ट पेपरमा अहिले 1500 मात्रै छ, 2300 हुन्छ।
सरको शुभ नाम?
सेक्युरिटी गार्ड 12 घन्टा हो, 30 दिनमा 30 दिन ड्युटी हुन्छ भनेको हो।
कुन देश जानु लाग्नु भएको?
हजुर, मलेसिया, मलेसियाको लागि।
मलेसिया। सरको नाम चाहिँ?
हजुर, मेरो नाम दिनेश श्रेष्ठ, घर गोर्खा, म भूपाल आर्मीबाट रिटायर, अहिले मलेसिया हालेको।
तपाईँको नाम? गोर्खा।
मलाई 3,05,000 पैसा मैले बुझाइसकेको छु, क्युआर मसँग यहाँ मोबाइलमै छ।
हो।
वाट्सएपमा पञ्च राई भनेर बुझाएको छु मैले एजेन्टलाई।
ए तपाईँहरू कतिजना ग्रुप हुन्छ ग्रुपमा?
हामी 38जनामा आज उड्नु पऱ्यो, 38जनामा 23जना मात्रै अहिलेको फ्लाइट, अहिले 23जना यहीँ छौँ हामी।
सबै हुनुहुन्छ? अनि उहाँहरूले अब के भन्नुहुन्छ, तपाईँ पठाउने निश्चित भयो?
उहाँहरूले पठाउने भन्नुहुन्छ, उहाँ गएर 2300 नै हुन्छ। हाम्रो मात्रै यो वर्कर फ्याक्ट्रीमा पठाउने हो, उहाँ गएर के अरे उसमा सेक्युरिटी नै हुन्छ, 2300 नै हुन्छ भन्नुहुन्छ उहाँले। हामी नजाने, हाम्रो पैसा फिर्ता आउनु पर्यो, हामी नजाने, 1500 सेलरीमै नजाने।
हजुर। ए त्यो भन्नुभयो?
हजुर,
हजुर हजुर हजुर। ए हस्।
3 लाख पैसा यहाँ किडनी बेचेर ल्याएको, किन भाग्न दिने? कसरी भाग्न दिने?
हल्ला नगर्नु ल, एकछिन ल।
दर्शकवृन्द, यतिखेर यहाँ थुप्रै युवाहरू जसलाई चाहिँ मलेसिया पठाउँछु भनेर चाहिँ यहाँनिर फ्लाइटको समय पनि तोकिसकिएको, तर उहाँहरूले भनेअनुसारको नभएपछि युवाहरूले आक्रोश पोख्दै उहाँलाई चाहिँ यहाँ आक्रोश पोखिरहनु भएको छ।
हात गरिँदैन, सल्लाहमा आयो भने हात केही गरिँदैन। हामीलाई पनि पैसाको माया छ, हामी
तपाईँको मान्छेलाई पीडितको पैसा सहित आउनु भन्नुहोस्।
अहिले क्युआरको जमाना छ, खातैमा पैसा पठाएको दिन मिलिहाल्यो नि।
पैसा सहित बोलाउनुहोस्।
पैसा फिर्ता गर्नु पर्यो हजुरहरूले।
तपाईँको म्यानेजमेन्टको
हामी ठक्क अनुहार हेरौँ न
खोज्दै जाँदाखेरि आज यहाँ उहाँहरूलाई भेट्यो।
यहाँ हेर्नुहोस्,
दलालहरूको अनुहार।
3 करोड जनतालाई यहाँ बिल्लीबास बनाउने
सबैजनालाई बोलाउने,
लाखौँ मान्छे पीडित भएको छन् यहाँ।
ए अध्यक्षज्यू, पीडितहरूको पैसा सँग लगेर कागज गराउन लाउनु अनि
पीडितहरू जाँदैनौँ अब हामी विदेश भनिरहेका छन्।
होइन, यो चाहिँ हामीले त्यो चेलीबेटीको आज अपरेसनको क्रममा चाहिँ उहाँहरूले रोकथाम गर्ने आउने क्रममा आज मलेसियाको पनि एउटा म्यान पावरले 25 जना ठगेको भन्ने हामी जानकारी आएपछि यो अपरेसन गर्न सफल भएको छ। जुन व्यवसाय म्यान पावर व्यवसायी हुनुहुन्छ उहाँको नाम के हो होइन, उहाँलाई पनि अहिले यहाँ पीडितहरूले अब घेरेर राख्नु भएको छ। किनकि पीडितको पैसा अहिले तुरुन्तै तपाईँहरू मिडियाकर्मीको अगाडि आज 3 दिन लिएको पैसा तुरुन्तै यहीँ क्यासका क्यास मिडियाकर्मी साथीहरूलाई सबैजनालाई म धन्यवाद नमस्कार गर्न चाहन्छु।
गुरु, तपाईँ एउटा समाज
यतिखेर यहाँ थुप्रै युवाहरू जसलाई मलेसिया पठाउँछु भनेर यहाँ नक्कली भिसा अथवा नक्कलीमा चाहिँ यहाँ सम्झौता तयार पारेर पठाउन लागेको भन्ने कुरा भइसकेपछि यहाँ थुप्रै युवाहरू जो जानको लागि अथवा मलेसिया जानको लागि उहाँहरू यतिखेर यहाँ आवाज उठाइरहनु भएको छ।
पीडित जति यता आउनु त, खै कतिजना हो? मलेसिया
मेनपावर व्यवसायहरूलाई पनि यहाँ उहाँहरूले घेरिरहनु भएको छ।
मलेसिया मलेसिया अहिले भर्खर जाने हो, 9 बजे जाने, उठ्ने मान्छे आउनुहोस् त, यता बस्नु त, सबै यहाँ यता लाइन बस्नु त, पीडित जति पीडित सबै यहाँ बस्नु त, पीडित यहाँ बस्नु त।
अब पछिल्लो समय निरन्तर रूपमा यसरी खालको भइरहेको छ, जसले स्वदेशमा केही गर्न सक्ने अवस्था नहुँदा नहुँदै अब आज यतिखेर अब नेपाल यो एकदमै यो महान चाड अब तिहारको त्योहारमा हुँदै गर्दा आफ्नो परिवार, घर, छरछिमेक, नातागोता, आफन्तलाई छाडेर पराई भूमिमा पसिना बगाउनको लागि भनेर जान बाध्य नेपालीहरूको यो बाध्यता, अर्को कुरा आफ्नै नेपालीहरूबाटै त्यसरी ठगिनु पर्दाको यो पीडा साँच्चीकै दर्दनाक छ। र यतिखेर यो हामी एयरपोर्टबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयरपोर्टबाट चाहिँ हामी यतिखेर यो लाइभमा छौँ।
जसरी अहिले वैदेशिक रोजगारको लागि पठाउन खोजिँदैछ, अहिले यहाँका युवा युवतीहरूले पनि यी वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले पनि हामी जाँदैनौँ, हाम्रो पैसा फिर्ता चाहियो भन्ने जस्तो कुराहरू गर्नुभएको छ। अब उहाँहरूले पनि सेटिङ नै होला, उहाँहरूले पनि कहाँ कहाँ बुझाउनु पर्ने बुझाइसक्नु भएको छ होला होइन। अब त्यो पैसा फिर्ता पाउने अर्थात् यी व्यक्तिहरूलाई, जुन व्यक्तिहरूलाई एउटा भ्रममा पारियो, ती व्यक्तिहरूलाई कसरी सहजीकरण गर्न सकेला,
यहाँ सुन्नुहोस्, चोर एउटा राति लुसुक्क जाने चोर, त्यो चोरको बरु मान्यता छ।
हजुर
यिनीहरू चाहिँ दिन डाँडै गुन्डागर्दी गरेर चोर गरे क्या।
हजुर
जान जाने हामीलाई सबैलाई थाहा छ, यिनीहरूले यसरी लुट्छन्, यिनीहरूले यस्तो गर्छ।
यो त जानी जानी चोरको जस्तै हुन्छ।
हामी चुप लाएर बस्यौँ नि त यत्रो दिनसम्म।
तपाईँको चाहिँ कस्तो भयो भने तपाईँको 9 बजेको फ्ल्याट, हिजो 9 बजेको फ्ल्याट, यिनीहरू 9:25को फ्ल्याट 7:30 बजे पासपोर्ट अनि सरम अनि टिकट ल्याइदियो क्या।
चोर्न जाने बरु लुकेर जाने चोरको मान्यता छ। यिनीहरू दिन डाँडै पैसा माग्न गएस् त भोलि पीडितहरू गुन्डा ल्याएर ठोक्न लाउँछन्।
अनि सरममा हेर्दाखेरि तपाईँको
हजुर।
पुलिस उल्टो सेटिङ लाएर चाहिँ जो पीडित त्यसलाई झन् पीडित पार्छ भने अब पीडित कहिले पीडित हुँदैन।
भनेको कम्पनीमा अर्कै, अब सेलेरी अर्कै, त्यस्तो गरेको यिनीहरू कस्तो भने राति ल्याउने, 1-1.5 घन्टा टाइम राख्ने अनि मान्छे भित्र छिराइदिने हिसाबले आएर रहेछ क्या।
हामी बोल्छौँ तिनीहरूको लागि, बरु हामीलाई मारोस् न, होइन? जति छ जहाँ जहाँ छ मेन पावरहरू अब सोच्ने दिन आयो। अब गरिबको छोरालाई झुक्काएर यसरी बेच्ने काम गर्दैछ भने गृहमन्त्रीज्यू नयाँ, प्रधानमन्त्रीज्यू नयाँ हुनुहुन्छ। अब प्रधानमन्त्री र गृहमन्त्रीले यो काम पनि फेरि बारम्बार दोहोरियो भने राम्ररी हुनेवाला छैन। या युवाको आक्रोश हो, प्रकाश भुजेलको नि होइन, यता सरको पनि होइन, कसैको पनि होइन, यो जनताको आक्रोश।
गुरु यतिखेर वैदेशिक रोजगार विभागका विशाल
यहाँ हेर्नुहोस् त, उहाँले तिलरी बेचेर, तिलरी आफ्नो लाको तिलरी बेचेर
अलि अगाडि आउनु,
त्यसलाई बेचेर
अलि अगाडि आउने जाउँ।
अलि अगाडि आउनु न।
आज मात्रै होइन, योभन्दा
आफ्नो परिवार पठाउनु
तपाईँहरूको भएको के ल भन्नुहोस् त?
चैतमा दिएँ 1 लाख रुपियाँ होइन। चैत
यो स्टार्टिङ चाहिँ थोरै, स्टार्टिङ सर्टकटमा थोरै खोलिदिनु न, यो कसरी तपाईँहरूको कन्ट्याक्ट भयो र कसरी पठाउँदै हुनुहुन्छ?
उहाँको हामी त सिधै मेन पावरमा जाँदा गएको हो, सिधै मेन पावरबाट गरेको उहाँको हो।
हजुर
उहाँको श्रीमान चाहिँ उहाँ मलेसियामै हुनुहुन्छ अरे, उहीँबाट पनि कुरा भएको हो हाम्रो।
हजुर
कुरा भएर हामी अब त्यसै सेलरीमै जाने कुरा हो होइन, त्यसै सेलरीमै भएको।
हजुर।
बिहान मात्रै गएर पैसा बुझायो, पैसा बुझाएपछि बिहान पनि हामीलाई टिकट दिएन होइन। अब जुन एयरपोर्टमै आउँछ टिकट, म चाहिँ आउँदिनँ, कोही आउनुहुन्छ भन्नुभएको थियो। अनि एयरपोर्टमा आउनु हामी 6 बजे छिरिसक्ने भनेपछि हामी 5:30 बजे आयौँ होइन।
ए
यहाँ आएपछि 6:30 बजे हामीलाई पेपर दियो, डबल अब पस्नु पऱ्यो भित्र, अब त बेर भइसक्यो भनेर हेर्दा धन्न एउटा भाइ हुनुहुँदो रहेछ, उहाँले हेर्नुभयो। हेरेपछि के हो त यो भन्दाखेरि त्यही कुरामा अहिले
कुरा गर्नु न अहिले यस्तो
होइन, तपाईँहरूले यतिसम्म थाहा पाइसके पछाडि कहीँ कन्ट्याक्ट गरेर मान्छेहरू यतिसम्म जम्मा भयो कि अथवा तपाईँहरू केही वैदेशिक रोजगार विभागका व्यक्तिहरू पनि हुनुहुन्छ, विशाल सर हुनुहुन्छ यहीँनिर होइन, धेरै व्यक्तिहरूलाई उद्धार गरिसक्नु भएको छ उहाँले चाहिँ।
होइन होइन सर,
अहिले केही अनुसन्धानको क्रममा चाहिँ उहाँ यहाँसम्म आउँदा चाहिँ यो दृश्य हामीले देख्न पायौँ र आम केही भ्रममा परेका व्यक्तिहरूलाई पनि हामीले त्यो भ्रम चाहिँ छर्लङ्ग पार्ने एउटा मौका पनि पायौँ होइन। उहाँ हाम्रो के अरे विजय सर पनि हुनुहुन्छ, उहाँकै विशेष त उहाँकै एउटा मेहनतमा होला जहाँसम्म लाग्छ मलाई चाहिँ। विशाल सर, यो कसरी थाहा पाउनुभयो तपाईँले, कसरी यहाँ आइपुग्नु भयो?
यता
होइन, यहाँ चाहिँ हामी एउटा हाम्रै चेलीबेटी चाहिँ यस्तो हुँदैछ अरे है भन्ने सुराग पाइसकेपछि हामीले त्यो चेलीबेटी बचाउनुलाई रोक्यौँ।
रोक्यौँ हामीले 20जना।
हामीले त्यहाँ चाहिँ यो चाहिँ हाम्रो विजयजी, हाम्रो चाहिँ प्रकाशजी, हाम्रो सम्पूर्ण टिमको पहलमा हामीले चेलीबेटीलाई रोक्न सफल भयौँ। र केही व्यक्ति चाहिँ भागेर एयरपोर्टमा आए रे भन्ने कुरा थाहा भएपछि हामी एयरपोर्टमा पनि उहाँहरूलाई रोक्नुको लागि सल्लाह सुझाव रोक्नुभन्दा पनि तपाईँहरूको के कस्तो अवस्था छ, किन जाँदै हुनुहुन्छ तपाईँहरू, किन आफै बेचिँदै हुनुहुन्छ भन्ने खालको कुराहरूमा आउने क्रममा चाहिँ यहाँ हाम्रो दाजुभाइहरूलाई चाहिँ यस्तो गरेर भन्ने कुराहरू सुनिसकेपछि उहाँहरू 23जना पीडित हुनुहुँदो रहेछ।
हजुर।
23जना पीडितलाई चाहिँ यो फेक काम गर्यो भन्ने खालको एउटा वाद विवाद आइरहेको रहेछ। यो चाहिँ तपाईँको के छ भने मलेसिया जानु सेक्युरिटीको लागि 2300 सेलरी भनेर भन्यो, तर एग्रिमेन्टमा अहिले एग्रिमेन्ट गरिसकेपछि चाहिँ 1500 सेलरी दिएपछि तपाईँको मेन पावर एउटा, तर श्रम भयो अर्को मेन पावरबाट।
दाँत हेर्नु चटपटे बेचेर त्यो मान्छेको भाँडा माझेर 20 रुपियाँमा चिया बेचेर जम्मा बनाएर 100 करोड 5 दिनलाई ब्याज भनेर बिन्ती गरेर साउमा ल्याएको पैसा पो त होइन।
तपाईँले एउटा कम्पनीमा यति भनेको अहिले यो कम्पनी यति चाहिँ किन आयो भन्ने क्रममा चाहिँ उहाँ एजेन्टलाई नै उहाँहरूले समाएर राख्नु भएको रहेछ। उहाँहरूलाई पनि म एकदमै
यहाँ कति कतिसम्म उठाइएको रहेछ सर यो?
पैसा चाहिँ पर व्यक्ति 3 लाख रुपियाँ उठाएको रहेछ।
3 लाख रुपियाँ।
3 लाख रुपियाँ उठाएको
तर फेरि फ्री भिसा फ्री टिकट भन्ने कुरा पनि आइरहेको छ सर, यो सत्य तथ्य के हो सर?
यसमा चाहिँ कतिपय कुरा के हुन्छ भने भन्नु चाहिँ नेपाल सरकारले फ्री भिसा फ्री टिकट भनेको छ होइन, यो इलिगल कामलाई चाहिँ फ्री हो, जस्तै त्यो चाहिँ घरियासी काममा उहाँहरू चाहिँ कम्पनीमा जानुहुन्छ, कम्पनीमा पनि फ्री भिसा फ्री टिकट भनेर सरकारले तोकिदिएको 10,000 हो होइन, तर यहाँ लिँदाखेरि 10 लाख रुपियाँ लिइरहेछ।
छोरीहरूलाई त फ्री रहेछ 10,000, यिनीहरू लान्छ 10 लाख, यिनीहरू 10 लाख लिन्छ।
अब जस्तै यो चाहिँ के छ भने
अनि यो ठग होइन त दिउँसो बेलुका लुसुक्क जाने चोर चाहिँ मान्यताको चोर हो। यिनीहरू दिन डाँडै गुन्डागर्दी मान्छेलाई चोर गर्ने।
चोरे भए त एकजनालाई चोर्थ्यो नि त, यहाँ करोडौँ मान्छेलाई चोरेर ठग्यो क्या यसले त।
अनि
विजय सर, यो सबैभन्दा यो तपाईँ त फिल्डमै हुनुहुन्छ, तपाईँ पनि वैदेशिक रोजगार उद्धार विभागमै एउटा आबद्ध हुनुहुन्छ, इन्चार्ज नै हुनुहुन्छ तपाईँ चाहिँ।
युवा इन्चार्जै हुनुहुन्छ
यो कसरी यो थाहा पाउनुभयो, कसरी यो अहिले बेचिनबाट बचाउन तपाईँकै हात छ?
कुरा गरौँ पीडितहरू
मिडियाकर्मीहरूलाई नमस्कार भन्न चाहन्छु म, होइन? किन
राजालाई फोन गरेर मात्रै भएन नि त, पैसा लिएर आउनु न। किन राजालाई फोन गर्नु?
पैसा लिएर आउनु क्या, पैसा लिएर आउनु दिनु।
त्यहाँ बोल्नु नि त। अहिले त यहाँ जबसम्म क्यास पैसा दिनुहुन्न तबसम्म हामी जाँदैन, सिधा कुरा। आजको टिकट गरे होइन, 9 बजेको फ्लाइट, 9 बजेको फ्लाइट भने उहाँहरूले त के भन्नुभएको थियो नि, हामीलाई मेन पावरमा त हाम्रो गाडीमा जानुपर्छ सबैजना भनेर सघाउनु भएको थियो। उनीहरू गाडीमा चाहिँ हामीलाई सिधै भित्र छिराउनु पार्ने छ। हाम्रो गाडीहरू चाहिँ मानेन, नमानेपछि हामी आफ्नो रुमबाट यहाँ आएर बस्यौँ। 7:30 बजे 5 बजी छिर भन्ने मान्छे 7:30 बजे आएर एक्कासी यहाँ आएर त्यसमा सिग्नेचर गर्न लगाएर अनि टिकट दिएर भित्र छिराउनु लाग्यो हामीलाई। अनि त्यो सममा हेर्दाखेरि त ल सममा चाहिँ अनि 1500 छ, यसमा चाहिँ अब तपाईँको 2300 रुपियाँ।
यो सबै च्याट त्यही पनि यो हातको ह्यान्डराइटिङ चाहिँ
अर्को छ, अर्को छ भने
हातको ह्यान्डराइटिङ चाहिँ काहीँ पनि मान्यता भएन।
अर्को फोटोग्राफर राखेर मात्रै हातमा दिनुपर्छ है। त्यो यो दिने चाहिँ एउटा झोला बोक्ने केटा थियो कि त्यो अघि पिटा खाएर भागिसक्यो। त्यो फेरि अहिले केटाहरूले ब्ल्याकमा पिटेर गएर त्यो भागिसक्यो, छैन त्यो अहिले।
यसको जवाब चाहिँ
भइहाल्यो। तपाईँहरूले एउटा तपाईँहरूको मिसन एउटा सफल भयो, त्यो आफ्नो ठाउँमा छ होइन, तर यो पीडितलाई चाहिँ तपाईँहरूले न्याय चाहिँ अब
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।